दर्शकवृन्द नमस्कार। कार्यक्रम दूर समाजमा म यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राज उप्रेती। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ ककनी गाउँपालिकाका अध्यक्ष सुमन तमाङ हुनुहुन्छ र म उहाँलाई यो दूर समाज कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
मूलभूत रूपमा चाहिँ अध्यक्षज्यूले हामीलाई के बताइदिनु पर्यो भने जस्तो जुन गन्तव्य छ पर्यटकीय गन्तव्यमा चाहिँ ककनीको सन्दर्भमा भएका अलिकति मुख्य ठाउँहरू कुन कुन हुन् र तिनको विशेषताहरू के छन् अध्यक्षज्यू, हामीलाई अलिकति बताइदिनुहोस् न।
दक्षिण फर्केको भागले हामी फेरि काठमाडौँ उपत्यका सबै देख्न सक्छौँ।
हजुर।
त्यसो हुनाले गर्दाखेरि समग्रमा ककनी गाउँपालिका पर्यटकीय क्षेत्र हो भनेर हामी भन्न सक्छौँ।
हजुर।
सँगसँगै फेरि चाहिँ ककनी उपत्यकासँग नजिकै रहेको र कृषियोग्य जमिन भएकोले पनि ककनीलाई एग्रो टुरिज्ममा पनि जोड्न सकिने सम्भावनाहरू प्रशस्तै छन्।
हजुर।
र हिजो लामो समयदेखि यहाँको पर्यटनमा केही अवरोध भएका चाहिँ जो भौतिक पूर्वाधारको क्षेत्रमा सडक, मुख्यतः सडक यातायातले गर्दाखेरि यहाँको पर्यटनलाई ठुलै क्षति पुर्याएको हामी देख्छौँ।
हजुर।
त्यो हिसाबले यसलाई अब सकभर छिटो यसलाई चाहिँ सडक स्तर उन्नति गरेर यहाँको पर्यटनलाई पुरानै लयमा फर्काउने चाहिँ प्रयत्नहरू अहिले भइराखेका छ। ककनी समग्रमा चाहिँ हाम्रो ककनी गाउँपालिका 8वटा वडा छन्। त्यो 8वटा वडाको समग्र वडाहरूलाई नै पर्यटकसँग जोड्न सक्छौँ।
हजुर।
मुख्यतः अहिले चाहिँ जस्तो हामीले फुङफुङ झरनालाई प्रवर्धन गरेर चाहिँ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न चाहिँ कार्यहरू अगाडि बढाइराखेका छौँ। फुङफुङ झरनालाई सँगसँगै फेरि अर्को चाहिँ एउटा साहसिक गेम क्यानोनिङ पनि त्यसलाई चाहिँ प्रवर्धन गरेर एउटा पर्यटन क्षेत्रलाई प्रवर्धन सँगसँगै साहसिक गेमको पनि विकास गरिराखेका छौँ।
हजुर।
ककनीमा एउटा चाहिँ पुरानो यहाँको स्थानीय किंवदन्ती अनुसार चाहिँ ककनी डाँडा चाहिँ रुम्बा राजाको दरबार रहेको भन्ने चाहिँ किंवदन्तीहरू सुन्नमा पाइन्छ।
हजुर।
त्यसको नामले चिनिने गुफाहरू चाहिँ हामीले त्यो गुफालाई पनि साहसिक गेममा परिणत गर्न सक्ने, पर्यटनलाई टेवा पुर्याउन सक्ने देखिएर त्यसलाई चाहिँ रक क्लाइम्बिङको रूपमा विकास गरिराखेका छौँ। साइक्लिङ क्षेत्र पनि चाहिँ विकास गरेर लैजान सक्ने भएर अहिले हामीले त्यो साइक्लिङ रुटहरूको पनि विकास गरिराखेका छौँ। यसरी चाहिँ ककनीलाई ठ्याक्कै पर्यटनको क्षेत्रमा लैजान सक्ने क्षेत्र देखिन्छ। मुख्यतः जस्तो ककनीको 5 नम्बर वडाको ककनी हाइट र 4 नम्बर वडाको चाहिँ फुङफुङ झरना, ककनीको चाहिँ केन्द्र रानीपुवा बजार, त्यसपछि गर्वासको डाँडा जो ककनी 4 मै पर्छ, गोनेश्वर चाहिँ कालो वन भनेर चिनिने गोनेश्वर डाँडा लगायतका क्षेत्रहरू चाहिँ पर्यटनलाई अत्यन्तै प्रभावकारी ढङ्गले प्रयोग गर्न सक्ने क्षेत्रहरू छन्।
हजुर। हजुर। जस्तो जुन फुङफुङ झरना लगायतको जुन अध्यक्षज्यूले अर्को 5 नम्बर वडाको नि जुन हाइलाइट गर्नुभयो नि, त्यो ठाउँको चाहिँ विशेषता र त्यहाँ अहिले आउने आन्तरिक र बाह्य पर्यटकको अवस्था चाहिँ के छ अध्यक्षज्यू?
हजुर। त्यहाँको विशेषता भनेको जस्तो चाहिँ फुङफुङ झरनाको चाहिँ विशेषता भनेको त्यहाँ बाह्रै महिना पानी चाहिँ झरिराखेको देख्न पाइन्छ।
हजुर।
बर्सातको समयमा अलि ठुलो झरना हुन्छ, तर हिउँदको समयमा चाहिँ सानै भए नि कन्टिन्यू पानी आउने चाहिँ रमणीय ठाउँ रहेको छ फुङफुङ झरना चाहिँ।
हजुर। ए हजुर।
ककनीको चाहिँ त्यो मैले अघि रक क्लाइम्बिङ जो भने त्यो चाहिँ हिजो त्यहाँको रुम्बा राजा रहेको भन्ने किंवदन्ती अनुसार त्यहाँ चाहिँ पछि रुम्बा राजाको चाहिँ लडाइँको बेलामा सेभ हुने गुफा भनेर चिनिँदो रहेछ। त्यो चाहिँ रक क्लाइम्बिङ बनाउन सकिने सम्भावना देखेर त्यसलाई चाहिँ रक क्लाइम्बिङको रूपमा विकास गरेर हामीले अहिले पर्यटनलाई प्रवर्धनै हुने हिसाबले चाहिँ साहसिक खेलमा पनि जोड्न सक्ने हिसाबले त्यसलाई हामीले विकास गर्दै लगिराखेको छ।
हजुर।
त्यो चाहिँ दुइटैको विशेषता भनेको जस्तो ककनीको आफ्नै चाहिँ पुरानो विशेषता छ, हिजोदेखि नै चाहिँ भनौँ न पर्यटनहरू आइराख्ने, पिकनिक स्पोटको रूपमा चिनिने, उपत्यका देख्ने, हिमाल देखिने चाहिँ ठाउँ त्यो ककनीको विशेषता त्यस्तो प्रकारको चाहिँ विशेषता रहेको ककनीको डाँडा हो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ हाम्रो ककनी 5 नम्बर वडामा पर्छ।
हजुर।
त्यो चाहिँ पुरानै सबैले ककनी भनेर चिनिने नै चाहिँ मुख्य केन्द्र नै चाहिँ ककनी हाइटलाई नै चाहिँ ककनीको नामाकरण गरिएको हो।
हजुर। हजुर।
त्यो हिसाबले अब चाहिँ अहिले पर्यटन प्रवर्धन गर्नलाई चाहिँ पर्यटन मन्त्रालय अन्तर्गत पनि केही बजेटहरू व्यवस्थापन भएको छ।
हजुर।
र हिजोको होटल व्यवसायहरू क्रमशः बिस्तारै आफ्नो लयमा फर्किने प्रयत्न भइराखेको छ। बाटोको स्तर उन्नति क्रमशः भइराखेको छ। यो स्तर उन्नति पूर्ण भइसकेपछि ककनीको चाहिँ पर्यटन क्षेत्र पुरानै लयमा फर्किन्छ अवश्य नै।
हजुर। हजुर। बाटोको कुरो गर्नुभयो नि अध्यक्षज्यू, जस्तो बिचमा म आफूले पनि अनुभूति गरेँ, म एउटा सन्दर्भमा त्यता आएको थिएँ, यो बाटो कति समय लाग्ला अध्यक्षज्यू? त्यो अलि एक लेभलको आउन कति समय लाग्ला अब?
अब यो हिउँदसम्ममा करिबन करिबन स्ट्रक्चरको कामहरू सक्छन् र त्यसलाई अब सब बेस र बेस कोर्ससम्म गर्छन् कि भन्ने आशा लिएको छ।
हजुर।
चाहिँ निर्माण व्यवसायको समय अवधि बाँकी छ, उनको चाहिँ ठेक्का करिबन चाहिँ 2 वर्षभन्दा बढी नै रहेको देखिन्छ। त्यसो हुँदा 1 वर्षको समय बित्दैछ, काम तीव्र गतिमा भइराखेको छ।
हजुर।
यो हिउँदमा चाहिँ कालोपत्रे गर्न सकिएन भने पनि अर्को हिउँदसम्ममा चाहिँ अवश्य नै यो बाटो कालोपत्रे हुनेछ र यहाँको पर्यटन प्रवर्धन, यहाँको चाहिँ कृषि लगायत सबै क्षेत्र आफ्नो पुरानै लयमा फर्केर चाहिँ निरन्तरता दिनेछ।
हजुर। जस्तो अध्यक्षज्यू, जस्तो हाम्रो काठमाडौँको चाहिँ भनौँ नयाँ बस पार्कलाई यदि केन्द्र मान्ने हो भने हाम्रो दूरीको हिसाबले जुन ककनीको जुन सेन्टर अघि जुन अध्यक्षज्यूले भन्नुभयो ककनी भनेर जुन ककनी केन्द्र भन्छ त्यहाँसम्म पुग्ने यो दूरी लगभग कति दूरी हो अध्यक्षज्यू खासमा?
ठ्याक्कै ककनीको हाइटमा 25 किलोमिटर भनेर मापन गरेको देखिन्छ।
हजुर।
ककनीको हाइट र ककनीको केन्द्र चाहिँ जो गाउँपालिकाको केन्द्र छ रानीकुवा बजार भन्ने, त्यहाँसम्म आउँदा नि त्यही 25कै पेरिफेरीमा रहेको छ।
हजुर। ए हजुर। भनेपछि अध्यक्षज्यू, अब हामीले पर्यटकीय गन्तव्यको कुरो गर्दाखेरि चाहिँ मैले अध्यक्षज्यूलाई केही सोध्न बिर्सेको अथवा नसोधेको र अध्यक्षज्यूले भन्नुपर्ने केही त्यस्तो विषय छ अध्यक्षज्यू, त्यो विषय पनि हाइलाइट गरिदिनु न।
त्यति धेरै त छैन। अब चाहिँ पर्यटन क्षेत्र भइकन पनि ककनी चाहिँ उपत्यकाको फोहोरले डम्पिङ साइटको रूपमा पनि चिनिने गरेको छ। यो कुरोलाई चाहिँ समग्र सञ्चार जगत, बौद्धिक क्षेत्र, चाहिँ राजनीतिकर्ता सबै मिलेर यो फोहोरलाई मोहरमा बदल्ने र ककनी साँच्चै नै पर्यटन क्षेत्र स्थापित गराउनु पर्ने सबैको भूमिका रहनेछ र भूमिका निभाउनुपर्छ जस्तो लाग्छ।
हजुर। अध्यक्षज्यू, यो जुन अमूल्य समय र अमूल्य विचारको लागि यहाँलाई हामी हाम्रो पालिका टेलिभिजनको तर्फबाट चाहिँ
हस् हस्, धन्यवाद।